आज हामी विशेष परिस्थितिमा यो मन्त्रीमण्डल गठन भएको छ। त्यस एउटा सङ्कटपूर्ण घडीमा, एकदमै अप्ठ्यारो स्थितिमा हामी यहाँ आएका छौँ, यो मन्त्रीमण्डल। र यो अवस्थामा हामी देशको सेवा कसरी गर्न सकिन्छ, देशको अहिलेको चुनौतीपूर्ण घडीमा हामी यसलाई चुनौतीलाई पार गर्दै एउटा निश्चित दिशा दिएर कसरी चाहिँ यो देशलाई समृद्धितिर, राजनीतिक स्थिरतातिर अगाडि बढाउन सकिन्छ भनेर ठुलो चुनौती लिएर हामी आएका छौँ। यो सानो चुनौती होइन, त्यो चुनौतीबाट हामी भाग्नु हुँदैन, यो चुनौतीलाई स्वीकारेर आउनुपर्छ भनेर हामी आएका छौँ। यो सानो चुनौती होइन, ठुलो चुनौती छ। यो चुनौतीको सामना गर्दै यो मन्त्रालय, तीनटा मन्त्रालयको जिम्मेवारी मैले वहन गरेर आएको छु। यो अवस्थामा आउँदाखेरि अब हामी अर्थमन्त्रीज्यूले पनि अस्ति भन्नुभएकै होला, हामी माननीय होइनौँ, यहाँ सेवा गर्न आएका हौँ। यो माननीय भन्ने शब्द चाहिँ कसैले नभनिदिनु होला भन्ने मलाई चाहिँ लाग्छ। र मन्त्रीज्यू भनेपछि भइहाल्यो, माननीय शब्दलाई हामी माननीय पनि होइनौँ र हामी जनताको सेवा गर्न, राष्ट्रको सेवा गर्न, राष्ट्रलाई सही दिशातर्फ लानको लागि एउटा जिम्मेवार नागरिकको हैसियतले आएका छौँ। यसलाई तपाईँहरूले पहिलो चाहिँ म सबैलाई आग्रह गर्छु, हामी त्यसतर्फ सबैले ध्यान दिनुहुन अनुरोध गर्छु। म केही विषयहरू पहिला आफ्नो सानो मन्तव्य या लिखित मन्तव्य पढेर सुनाउँछु, अनि केही विषयहरू राख्नुपर्ने विषयहरूलाई थपेर राख्छु र यहाँहरूको केही जिज्ञासाहरूलाई जवाफ पनि दिनेछु। आज म गौरव भन्दा पनि गरौँ मन लिएर तपाईँहरू सामु उभिएको छु। पछिल्ला दिनहरूमा हामीले राष्ट्रका होनहार युवा गुमायौँ। उनीहरू हाम्रो देशको उज्जवल भविष्य थिए। उनीहरूको ज्यान, उनीहरूको त्याग र साहसले परिवर्तनको जग बसालेको छ। सबैप्रति सम्मान व्यक्त गर्दछु। मृतक परिवारहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। उहाँहरूको परिवारजनमा हार्दिक समवेदना व्यक्त गर्दछु। मृतकहरूमा हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। भर्खरै पनि म उहाँले तत्कालै त्यो विषयलाई समाधान गर्नुहुनेछ भनेर विद्युत प्राधिकरणलाई निर्देशन दिएको छ। अर्को, सार्वजनिक संरचनामा पुगेको क्षति यकिन गरी पुनर्निर्माण कार्य तत्काल अगाडि बढाइनेछ। यो विषय चाहिँ यो सबै मन्त्रालय अन्तर्गत पर्छ, विशेष गरेर सहरी विकास मन्त्रालय अन्तर्गत पर्छ। यो सहरी विकास मन्त्रालय पनि मेरै अन्तर्गत परेको हुनाले यो विषयलाई हामी तत्काल बढाउनु पर्नेछ। अब पुनर्निर्माणका लागि एउटा अभियान सुरु गरौँ। हाम्रो सार्वजनिक संरचना हामी आफै बनाउँछौँ, हामी आफै बनाउँछौँ भन्ने अभियान सञ्चालन गरिनेछ। देश विदेशमा रहेका सम्पूर्ण नेपालीलाई पुनर्निर्माणमा सहभागी गराई अपनत्व लिने गरी सबैको साथ र सहयोगबाट पारदर्शी रूपमा पुनर्निर्माण कार्य अगाडि बढाइनेछ। यसको लागि एउटा विशेष कोषको खडा गरिनेछ। अर्थ मन्त्रालयको सहमतिमा एउटा क्याबिनेटबाट एउटा विशेष कोष खडा गरिनेछ पुनर्निर्माणको लागि, जहाँ विदेशमा रहेका सम्पूर्ण नेपालीले जुन संरचना यो आन्दोलनको क्रममा भत्किएको छ, बिग्रेको छ, त्यसलाई चाहिँ एउटा अपनत्व लिउँ, जनताले भत्कायो, त्यो एउटा आक्रोश आयो, अब त्यो बनाउने पनि हामी नै हौँ भनेर सम्पूर्ण विदेशमा रहेका र देशमा रहेका आम नेपाली नागरिकहरूलाई म आह्वान गर्न चाहन्छु, त्यो कोषमा तपाईँहरूले जति सक्नुहुन्छ त्यो कोषमा चाहिँ रकम जम्मा गर्न अनुरोध गर्छु। त्यो सही ठाउँमा सदुपयोग हुन्छ भन्ने म विश्वास दिलाउन चाहन्छु। मन्त्रालय र यस अन्तर्गतका निकायभित्र हुने भ्रष्टाचार, अनियमितता र ढिलासुस्ती शून्य सहनशीलता अवलम्बन गरिनेछ। यस्ता क्रियाकलाप सह्य हुने छैन। कसैले त्यस्ता कार्य गरेको फेला परेमा तत्कालै कारवाही गरिनेछ। जेनजीले मुख्य रूपमा उठाएको भ्रष्टाचार नियन्त्रण र सुशासनलाई कडाइका साथ कार्यान्वयन गरिनेछ। यो गम्भीर विषय छ। अब भ्रष्टाचार नियन्त्रण मात्रै होइन, निर्मूल गर्नुपर्छ। यो जेनजी पुस्ताले उठाएको विषय हो। नेपाल बिग्रेको यही कारणले हो। अब कसैले पनि, कुनै पनि निकायले कतै पनि अनियमितता, भ्रष्टाचार गरेको भेटियो भने त्यसलाई बढीभन्दा हामी एकदम एक्सट्रिममा कारवाही गर्ने छौँ। हाम्रो सम्माननीय प्रधानमन्त्रीले